नेपाली कांग्रेसमा नेतृत्वको भविष्यबारे बहस चुलिँदो छ। पार्टीभित्र महाधिवेशन ढिलाइको आशंका र आरोपबीच सभापति शेरबहादुर देउवाले राजनीतिक अवकाश लिने संकेत दिँदै नेतृत्व हस्तान्तरणको ढोका खोलिदिएका छन्। देउवाले कांग्रेस चितवनले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै आफू राजनीतिबाट रिटायर हुन लागेको बताएका हुन्। त्यति मात्र होइन, सभापति देउवाले पार्टीभित्रको गुटगत लडाईँप्रति गम्भीर चिन्ता व्यक्त गरे। उनले नेपाली कांग्रेसलाई बलियो र एकताबद्ध बनाउनु बाहेक अब कुनै व्यक्तिगत आकांक्षा नरहेको स्पष्ट पारेका छन्।
अहिलेको संविधान राम्रो संविधान छ, समावेशी छ, समानुपातिक छ, सबै जातिहरूको प्रतिनिधित्व हुन्छ संविधानमा। तर कुनै पार्टीको बहुमत आउनु गाह्रो छ। हेर्नुहोस्, एक्लै कुनै पार्टीको पनि बहुमत ल्याउनु धेरै गाह्रो छ। फेरि हाम्रो पार्टीमा रोग अलिअलि छँदैछ, एकअर्का हराउ भन्ने रोग छँदैछ। त्यस कारण चाहिँ नि एकातिर हामीले एकअर्कालाई चाहिँ टिकट एउटैले पाउँछ नि, नपाउने हराउनु लागिहाल्छ। त्यस कारण चाहिँ यो पार्टीको चाहिँ भित्रको रोग पनि हामीले हटाउनु छ। हेर्नुहोस्, मेरो त रिटायरिङ एजमा भइसकेको छु, मेरो त के छ र। तर यही पार्टीको कारणले म प्रधानमन्त्री भएँ, म यही पार्टीको कारणले पार्टी सभापति भएँ म। त्यसै कारण चाहिँ यो पार्टीलाई अझ राम्रो बलियो बनाउनु बाहेक मेरो कुनै
सामान्य जस्तो लागे पनि नेपाली कांग्रेसको नेतृत्व परम्परा र देउवाको विगत नियाल्दा गहिरो सन्देश बोकेको देखिन्छ। कांग्रेस इतर समूहले महाधिवेशन निर्धारित समयभित्रै नगर्ने देउवाको योजनामाथि शङ्का व्यक्त गरिरहेका बेला देउवाले समयभित्रै महाधिवेशन हुने आश्वासन दिए, तर कुन आधारमा भन्ने चाहिँ प्रस्ट्याएनन्। विधानले दिएको एक वर्षको विस्तारको सीमा प्रयोग गर्दै 2083 को पुससम्म महाधिवेशन सार्न सकिने हुँदा यो स्पष्ट नहुनु आफैमा राजनीतिक प्रश्न बनिरहेको छ। पार्टीको विधान अनुसार लगातार दुई कार्यकाल भन्दा बढी सभापति बन्न नपाइने व्यवस्था छ, तर संविधान वा निर्वाचन कानूनले यस्ता कुनै रोकावट राखेका छैनन्। विधान संशोधन गरेर पनि देउवाले तेस्रो कार्यकालको बाटो खोल्न सक्थे। पार्टीमा उनको बहुमत अझै मजबुत छ। देउवा उमेरले 79 वर्ष पुगेका छन्। 5 पटक प्रधानमन्त्री, 2 पटक सभापति भइसकेका छन्। देशको प्रत्येक संवेदनशील राजनीतिक मोडमा उनले भूमिका खेलेका छन्। तर पछिल्लो समय पार्टीभित्रको असन्तोष, क्षेत्रीय असन्तुलन र भावी नेतृत्वको दबावले उनलाई पछि हट्न बाध्य बनाएको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमालेमा भने जीवन पर्यन्त अध्यक्ष बन्ने आकांक्षा प्रष्टै देखिन्छ। 70 वर्षे उमेर सीमा पार गरेर पनि ओली विधान संशोधनको प्रयासमा छन्। अर्कातर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 30 वर्ष अर्थात् 3 दशकदेखि अविचलित नेतृत्वमा छन्। जीवनभर अध्यक्ष हुन हत्या गरिरहेका ओली र प्रचण्डलाई देउवाले चुनौती समेत दिएका छन्। उनले कांग्रेस एमाले र माओवादी जस्तो नभएको र कांग्रेसमा फरक मतको सम्मान हुने बताएका छन्।
ऊ छैन, मेरो चाहिँ उद्देश्य छैन। त्यसै कारण चाहिँ नि यो पार्टीलाई एक बनाउनु छ। त्यसैले यो पार्टीको मैले भनिसकेँ, यो संविधान जो छ राम्रो संविधान छ, समावेशी समानुपातिकमा छ। तर यसले गर्दा कुनै पार्टीको बहुमत आउनु धेरै गाह्रो छ, कुनै न कुनै पार्टीसँग मिल्नै पर्ने बाध्यता छ।
शेरबहादुर देउवाको राजनीतिक यात्रा नेतृत्वमा पुग्ने होड मात्र थिएन, त्यो चाँडै नेतृत्वमा पुग्ने, नेतृत्व जोगाउने र फेरि लड्ने प्रक्रियाको मिश्रण हो। डडेलधुराबाट निर्वाचित भएपछि उनले 5 पटक प्रधानमन्त्री बन्ने अवसर पाए। पार्टी विभाजन गरेर सभापति भए, पछि पार्टी एकता गरेर पनि सभापति बन्न सफल भए। कांग्रेस जस्ता संस्थागत पार्टीमा पुनरागमन सम्भव छैन भन्ने मान्यता उनले तोडे। सुशील कोइरालासँग हारेर पनि अर्को महाधिवेशनमा विजय हासिल गरे। उनी निर्वाचनमा कहिल्यै पराजित भएका छैनन्। तर अहिले सबैभन्दा शक्तिशाली स्थितिमा रहँदा उनले नेतृत्वको आकांक्षा त्यागेर अवकाशको सन्देश दिनु सामान्य निर्णय होइन। शेरबहादुर देउवाले पार्टीभित्रको गुटीय असन्तुलन, विधानको सीमारेखा र उमेरको यथार्थलाई बुझ्दै नेतृत्वको बाटो खुला गरेका छन्। तर यो अवकाश घोषणाले कांग्रेसभित्रको नेतृत्व परिवर्तन सहज हुन्छ भन्न सकिन्न। अब कसले नेतृत्व सम्हाल्ने? के देउवाको छाया कांग्रेसको भविष्यमा रहनेछ? यो मात्र अवकाशको कथा होइन, नेतृत्वको उत्तराधिकार कसरी सुरक्षित गर्ने भन्ने कांग्रेसको साखको पनि परीक्षा हो।